भगवान कसम भन्छु होइन साथीहरू, मैले उसको लाइभ नहेरेको 5-6 दिनभन्दा बढी भइसक्यो। मैले उसको लाइभै हेर्दिनँ क्या होइन। अब मैले पहिला युट्युबतिर कट कट गरेर हालेको पनि देख्थेँ, मलाई नराम्रो भनेको मैले कहीँ भेटेको पनि छैन। मैले देख्दाखेरि है, मैले नभेटेको कुरालाई भेट्नुहुन्न। अब मलाई आज यसो भन्यो रे भन्यो नि त, मैले त अहिले हेरेको छुइनँ, मैले युट्युबतिर गएर नि हेरेको छुइनँ होइन। त्यो भन्दा त रिस त उठ्छ नि त। मैले छैन है, नसुनेको कुरा मैले भन्नुहुन्न, पाप बोल्नुहुन्न, मैले सुनेको होइन, नराम्रो भने होइन। झगडा गराउँछ अनि रिस उठ्छ, कस्तो रिस उठ्छ यार, म त कसम भनेको सिद्धिसक्यो। मैले अस्ति नै भनिसकेँ, लाइभ बस्दै भनिसकेँ, मलाई उसको विषयमा केही नभनाऊ, हामीहरूको बिचको कुरा सल्टिसक्यो, तिमीहरू यहाँ त्यहाँ कुरा नगर है, जे हुनु त्यो सकिसक्यो भइसक्यो। बुढाबुढीमा झगडा हुन्छ, दिदीबहिनीमा झगडा हुन्छ, दाजुभाइमा झगडा हुन्छ, साथीभाइमा झगडा हुन्छ, सगडा झगडा सल्टिसक्यो, हाम्रो सिद्धिसक्यो। या दिदीले गल्ती गरे पनि गरिसक्यो, मैले गल्ती गरे पनि गरिसकेँ, हाम्रो कुरा सल्टिसक्यो भनेपछि बिचबिचमा आउने, फेरि बिचबिचमा मेरो नाम लिनेको कुरै होइन क्या। कुनै कुरा चित्त बुझ्दैन भने डाइरेक्ट कल गरेर मलाई भन्नु, मेरो नाम लिएर लाइभमा नबस्नु भन्नु, मलाई उसको नाम लिएर लाइभ बस्नु छैन, सक्यो नि, त्यति हो है। सबैले स्क्रिनमा डबल ट्याप गरेर मसँग उसको मजासँगको नम्बर छ, मलाई फोन गरेर भन्नु चित्त नबुझेको कुरा छ, कुनै कुराले मेरो विषयमा कुरा लगाएका छन् भने सिधै मलाई कल गरेर भन्नु है। तपाईँले स्क्रिनमा डबल ट्याप गर्नु। गाइज मेरो यो गाउँको बाला जस्तो कपाल कस्तो छ यार, म मेरै तरिकाले गाइज कुन सामान मन पर्यो मगाउनु होला भन्दैन, हजुरलाई त नराम्रो भन्नुभएको नभन्नु भन्दै, त्यही त अप्सरा सुनेको छुइनँ प्यारी, मैले पनि नराम्रो भनेको सुनेको छुइनँ, मैले पनि नराम्रो भनेको छुइनँ। भयो होला कुनै दिन उसले मलाई केही गाली गर्यो, मैले उसलाई गाली गरेँ, सिधिसक्यो हाम्रो बिचको कुरा सल्टिसक्यो कि। तर एउटै कुरामा अल्झिनु राम्रो कुरा होइन क्या। उसले मेरो के खाइदिएको छ र मेरो के गरिदिएको छ र, हामी मिल्यौँ, सँगै बस्यौँ, खायौँ, घुम्यौँ, हिँड्यौँ, रमाइलो गऱ्यौँ। अहिले ऊ आफ्नो पारामा, म मेरो पारामा। अब भोलि समय परेपछि नजिक बनायो भने बोलचाल पनि होला, भेटघाट पनि होला होइन र। अनि यति ठुलो गर्नुपर्ने कारण केही छैन, न मैले उसको पोइ खोज्दै, न मेरो पोइ उसले खोज्दै, न मेरो दाजुभाइ उसले बराल्दै, न म उसको दाजुभाइ मैले बराल्दै, सिद्धिसक्यो, साथी हो, सक्यो हो कि नै। यही कुरामा अल्झिराख्नु हुँदैन क्या, समय भने यस्तै हो नि। अब बुढोसँग दिनभरि झगडा पर्छ, राति त्यही बुढासँग खुट्टा चढाएर सुत्नुपर्छ, झगडा जोसँग पनि हुन्छ क्या, तर त्यो होइन क्या, एउटै कुरालाई लिइराख्नु हुन्न क्या, हो कि नै। कडा सजाय राख्छु भन्नुभएको थियो छैन? अँ त्यो त मैले पनि देखेको थिएँ, सुनेको थिएँ। एकदम राम्रो विचार हो नि, होइन त भन्नु न। मेरो आफ्नै दिदीबहिनीसँग तपाईँहरूलाई किन झुट बोल्नु साथीहरू, मेरो आफ्नै दिदीबहिनी छ, हामी 6 बहिनी दिदीबहिनी छौँ, हाम्रो आफ्नै दिदीबहिनीसँग मनमुटाव भइरहेको छ, कहिले एउटा म मुन्टो बटार्छ, कहिले अर्कोले मुन्टो बटार्छ, हाम्रो भइरहेको छ क्या। अब भइरहेको छ त भइरहेको, झगडा पऱ्यो भने त्यो बहिनी नहुने, म दिदी नै नहुने त हुन्न, हो कि नै? झगडा पर्छ, हाम्रो आफ्नैमा परिरहेको छ, आफ्नै रगतको नातोमै पर्छ क्या, झगडा पर्छ, फाइट पर्छ, अनि बोलिन 2-3 महिना मुख बटाएर परिहाल्छ। अब के गर्नु, अब कहिले नभए पनि चाडपर्वमा माइत जाँदा भेट भइहाल्छ, अब बोल्न परिगयो, हो कि नै? पर्छ नि, किन नपर्नु, बाबा मम्मीसँगै पर्छ, अरूको कुरा किन गर्ने। अब मन झगडा पर्छ, रिस उठ्छ, कहिलेकाहीँ त यति रिस उठ्छ, अब फेरि बोल्न परिहाल्छ, त्यही हो क्या कुरा। त्यो सबैको त्यस्तै हुन्छ साथी, मेरो मात्र होइन, सबैजनाको त्यस्तो हुन्छ ल, सबैको हुन्छ। एउटै ठाउँमा बसेपछि एउटै ओछ्यानमा सुतेपछि खुट्टा लाग्छ होइन, त्यो सबैको हुन्छ। त्यो सिद्धिसकेको कुराहरूलाई यहाँ बढाइ चढाइ गर्ने काम, यो झगडा लाउने काम, यो जहिले पनि कन्ट्रोभर्सी थाल्ने। मलाई तपाईँहरूलाई के थाहा छ साथीहरू, मलाई यो कन्ट्रोभर्सीले गर्दा म यति टिकटक चलाएर यति टिकटकमा मैले ओपन लुगा लाएर भिडियो बनाएँ, कतिमा तिघ्रा देखाउँदै भिडियो बनाएँ, कतिमा नाइटो देखाउँदै भिडियो बनाएँ। तपाईँहरूले देख्नु भएको होला म कति ओपन ड्रेसमा बनाउँथेँ। ड्रेसको कारणले मलाई कति साथीहरूले गाली पनि गर्नुहुन्थ्यो, कतिले मन पराउनुहुन्थ्यो, कतिले माया गर्नुहुन्थ्यो। म मेरै तरिकाले रमाउँथेँ। यति गर्दा पनि मलाई यति असर परेको थियो, जब कि अहिले मलाई कति धेरै नराम्रो बनाइदियो क्या। त्यो कारणले हो क्या, कतिपय कुराहरू राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो भएको छु क्या म। त्यो भनेको माथि भगवान्ले देख्छन् क्या, म त भगवान्माथि छोडेको छु यो कुराहरू होइन। मलाई यो विषयमा केही भन्नु नि मन लाउँदैन क्या साथीहरू है। भगवान्, किनकि आफूले नराम्रो नगर्ने, कसैले नराम्रो बनाएर नराम्रो हुँदैन। वास्तवमा रियालिटी के हो एक दिन पक्कै पनि अगाडि आइहाल्छ सबै कुरा।
रियालिटी अगाडि आउँछ है साथीहरू, त्यही भएर धैर्य गर्नुपर्छ बिस्तारै। होसिस मिलेर बोलेर देखाइदिनु, दुश्मन हेरेको हेरे गाइस, सबैले स्क्रिनमा डबल ट्याप हो नि भन्नुभएको छ। जानी जानी भन्नु सविता खन्नाले। सबै मैले गर्दा भयो। सबैले स्क्रिनमा डबल ट्याप गरौँ ल, सबैले स्क्रिनमा डबल ट्याप गरौँ। मन परेको ड्रेसहरू मगाउनु होला गाई, जति पनि हुनुहुन्छ सबैजनाले है। मन परेको कपडाहरू कुनै छ भने मगाउनु होला है साथीहरू, जति पनि हुनुहुन्छ नि सबैजनाले है। ल है साथीहरू, खाजा खानुभयो भन्नुहुन्छ दिदीबहिनी बहिनी सबैजना। आँखा लाग्यो यस्तो सम्बन्धमा भन्नुभएको छ। छैन कसैको लागि, कतिपय कुराहरू मनमुटाव हुन्छ, कुरा मिल्दैन, रिस उठ्छ, झै झगडा हुन्छ। त्यस्तो हाम्रो बिचमा झगडा केही भएको पनि छैन। उसलाई राम्ररी सोध्नु होला तपाईँहरूले। तपाईँहरू कोही मिल्ने साथी हुनुहुन्छ इनबक्समा गएर सोध्नु होला र मसँग तिम्रो के कुरामा झगडा भएको थियो? हाम्रो कहिले पनि झगडा भएन, तछाड मछाड कहिले भएन। एउटा कुरा के भयो भने म मुस्ताङ गएँ, मुस्ताङ गएर आउँदाखेरि सबै अब यो मान्छेहरू भन्ने भन्ने बोल्नेले भन्दा पनि सुनाउनेहरूले चाहिँ असर पारेको हाम्रोमा। र अर्को कुरा अब भन्दै गर्दै लाँदा कतिपय कुराहरू व्यवहारिक कुराहरू पनि अब मन पर्दैन, एकअर्काको चित्त दुख्छ, मन नपरेपछि त्यही हो, अब बरु आयो यो कुरामा डिस्कस गर्नुभन्दा बरु यत्तिकै टाढ्यौँ भन्ने जस्तो हुन्छ। हाम्रो चाहिँ वास्तवमा कुनै झगडाबाट हामी टाढेको होइन, हामी बिचमा झगडा भएकै छैन, सोध्नु होला है। तँ छाड मछाड, तँ यस्ती तँ उस्ती भनेर हाम्रो झगडा भएको होइन है। हो दिदी भन्नुभएको, तपाईँले मजाले सोध्नु होला है। तपाईँहरू जो कोही उसँग साथी नजिक हुनुहुन्छ मजाले सोध्नु होला, हाम्रो बिचमा केही पनि नराम्रो भएको होइन है। होइन मैले हजुरलाई गलत भनेको होइन, उसको बारेमा थाहा थियो भने खोजेको है सिस भनेर you're right भन्नुभएको छ। हाम्रो कहिले नै झगडा भएन, म झगडा गर्न पनि चाहिनँ, गर्दा पनि गरिनँ। कतिपय कुराहरू यत्तिकै यत्तिकै आफ्नो लाइफमा उसको विषयमा मैले एक दुई शब्द भने होला, उसले मेरो विषयमा एक दुई शब्द भन्यो होला, त्यही नै हो हाम्रो झगडा। मुखामुख भएर हामी दुइटा जोडिएर चाहिँ कहिले झगडा भएन है। किनकि अहिले पनि उसँग मेरो नम्बर छ, मसँग उसको नम्बर छ। उसले मलाई कहिले किन यस्तो गरिस् भनेर नि फोन गरेन, मैले किन यस्तो गरिस् भनेर उसलाई फोन पनि गरिनँ, सिद्धो। चुप लागेर हुन्छ। म त उसले गर्दा भाइरल भएको, योभन्दा अगाडि भाइरल भएकै थिइनँ। तिमी सेरामम तिमीले भर्खरै टिकटक चलाएको होला बहिनी, त्यही भएर तिमीलाई यो विषयमा केही थाहा छैन, नबोल ल। आउनु भएको भन्नुभएको छ। कुन ठाउँमा हो र पसल भन्नु? आश्रय मेरो घरमै हो माया, घरमै छु। अनलाइन गरेको लिन आउनु होला साथीहरू, मनपर्छ भने अनलाइन गर्नु होला। मेरो वाट्सएप नम्बर राखेको छु, त्यसमा कनेक्ट हुनुहोला अनि साथीहरू मगाउनु होला। मेरो त यहीँ हो, चन्द्रगिरी हो नि मेरो घर है। कहाँ हो दी? चन्द्रगिरी मिनिसी दिदी बहिनी भन्नुभएको छ। हाम्रो झगडा भएको छैन ल, मिल्न त म काठमाडौँ पोखरा। गाई सबैले ट्याप गरौँ दिदी। नमस्ते छाया, केटेमा आज आन्दोलन छ छ अरे, म बाहिर गएको छुइनँ। 100 केजीलाई हुने के छ र सिस भन्नुभएको छ शान्ति काफ्लेजीले। के चाहिन्छ हजुरलाई? वान पिसहरू, टी सर्टहरू के चाहिन्छ त्यो मगाउनुहोस् न। यो पनि त्यतैतिर, मेरो पनि त्यतैतिर हो। राष्ट्रिय कहाँनिर हो? आफ्नो आफ्नो गरी खानुहोस् हो नि। अब आउनुहुन्छ होला कि खै थाहा छैन। साथीहरू सबै स्क्रिनमा डबल ट्याप गरौँ है, मलाई थाहा छैन साथीहरू यो विषयमा आउने नआउने, कहाँ बस्ने के गर्ने छैन है। हाम्रो चाहिँ हाम्रो राम्रो कुरामा पनि कुरा भएको छैन, नराम्रो कुरामा झै झगडा पनि हाम्रो भएको छैन है। म चाहिँ मेरै तरिकाले रमाइरहेको छु। म चाहिँ बिचमा बिरामी नि भएँ क्या साथी, अलिकति मलाई अलिक सन्चो नि भएन, बिचमा म बिरामी भएँ क्या, त्यो भएर पनि अनि मसँग खासै म लाइभहरू पनि कहिलेकाहीँ गेस्टहरूमा साथीहरूको जान्थेँ, कहिलेकाहीँ बस्थेँ। म बिरामी भएको कुरा थाहा पाउनु होला नि होइन, म बिरामी भएँ, मैले औषधि अझै पनि खाइरहेको छु है साथी, मैले चाहिँ है अहिले पनि औषधि लिइरहेको छु मैले। पसल घरमै राखेपछि घरमै धरतीको भाराइमै भन्नुभएको छ हाकुले हो र म के धरतीको भार हुनु? फेक आइडी बनाएर आउनु भएको छ, तपाईँ नै धरतीको भार हो। बिना बाबुआमाको छोराछोरीले फेक आइडी चलाउँछ, आमा बाउको परिचय भएको मान्छेले नाम आफ्नो परिचय खुलाएर आउँछ है, हुन्छ नि त। अहिले कति छन्, पहिले त सबै बालेनले त बरु मानव आश्रमतिर लगेर राखेको छ होइन, त्यो बाटो बाटोमा यस्तो बस्ने। अब त्यस्तैबाट बिचरा पहिला पहिला त कसको पेट बोकेर प्लाट्ट परेर आउँथ्यो, त्यसैले चाहिँ फेक आइडी बनाउँछन् कि। अनलाइन गर्छु, अनलाइन गर्छु हुन्थ्यो नि त होइन बिचरा। अब यसो दिमागको कन्डिसन ठिक हुँदैन थियो बिचरा, कुन चाहिँले बोकाइ त थाहा पाउँदैन, त्यस्ताले फेक खोलेर आउँछन् क्या, फेक आइडी बनाएर आउने त्यस्ता हुन् कि। अब बाउको परिचय भएको फलानाको छोरी फलानाको छोरो भनेर परिचय खोलेकाले त नाम नै हाल्छ नि, के गर्छु। भन्ने मान्छे मुख सुन्ने मान्छे कान नभए समरको कुरा विश्वास गर्नु हुँदैन सिस भन्नुभएको छ हो नि है। Okay Maya, thank you so much. सिर्फ ब्यागको सेतो देखाउनु नि, देखाउनु न भन्नुभएको छ। ब्यागको सेट्स देखाउनु नि भन्नुभएको छ। कुन चाहिँ मेरो नि फ्याक हो, फ्याक। मेरो भाउजू, मेरो भाउजू हो नि, मेरो प्यारी भाउजू। भाउजू आउनु न हाम्रो घरमा। कुन यो कुन देखाउनु भनेको माया? ब्यागको सेट्स देखाउनु भन्नुभएको छ। कुनको सेट भन्नु त? यो चाहिँ सबै यो उयो है, यो कोट सेटहरू है। यो टक्क परेको यो कलरमा छ हेर्नु, त्यसपछि यो ब्ल्याक कलरमा छ, अनि यस्तै यस्ता गरी यो चाहिँ ग्रिन ग्रिन टाइपको छ है, यो फिक्का ग्रिन ग्रिन कस्तो कलर हो यो कि यसमा छ है। हजुरलाई कस्तो के चाहिएको ल भन्नु। ल टी सर्टहरू पनि यस्तो छ भाउजू, हजुरलाई मिल्ने टी सर्ट छ है। हजुरले यो टी सर्ट मगाउनु पर्दैन, यति राम्री भएर यस्तो चट्ट पर्नु छैन। हेर्नु त यो कति राम्रो टी सर्ट छ, यो डिजाइन हेर्नु न यहाँ, यति राम्रो टी सर्टहरू छ, चट्ट लाएर छैन, झरेर मुन्टो क्या प्यात्त परेर। म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। म मोटाएर हेर्नु साथीहरू, भुँडी कत्रो भयो। आया मम्मी, यो यस्तो कुरा गर्नु सबै मिल्छ, अरूको कुरा सुन्यो भने दिमाग खराब हुन्छ। अनि भाइ शर्मिला प्यारी, मलाई त दिमागै खराब गरिदिइसक्यो भाइ। सबै सपोर्ट गरिदिनु, प्यारीलाई सम्मान चाहिँ एकदम राम्रो छ ल भन्नुभएको छ। है प्यारीले लगाउनु भयो है माया, ऊ हेर्नु यहाँ लाउनु भयो नि लगेर हो नि माया। आफ्नो दुःख नगरी खान पाइँदैन, खालि यो विवादमा फसेर यो यसलाई यस्तो त्यसलाई त्यस्तो, यो राम्रो त्यो नराम्रो भनेर केही काम छैन के, हो कि नै भन्नु न। सबैजना आफ्नो ठाउँमा सबै राम्रै छन्, कसैले कसैको पेट भरिदिएको छैन, किन कोहीसँग दुश्मनी अँगाल्नु कि कसो? ल भन्नु त साथीहरू, मैले भनेको कुरा कस्तो लाग्यो ल भन्नुहोस्, ल भन्नुहोस् साथीहरू है। ल है साथीहरू हेर्नु है, यसमा चाहिँ यो रेडमा यो व्हाइट प्लाजो है, यो चाहिँ यसरी लाउँदा कस्तो राम्रो देखिन्छ है। ल यो चाहिँ हिप पनि छोप्छ, पेट पनि छोप्छ, यो चाहिँ 100 केजीसम्मकोलाई हुन्छ है गाइज। ल है, ल है, ल छम छम नाचिदेऊ निहुरेर। ल हेर्नु त, ल यो ड्रेस मगाइहाल्नुहोस् है, एकदम राम्रो छ है यो। यो क्वालिटी छ है, सबभन्दा मेन कुरो कपडामा क्वालिटी छ। मबाट सामान मगाउने सामानहरू साथीहरूले यहाँ कमेन्ट गर्नु होला है, क्वालिटी छ कि नै, सामानमा क्वालिटी छ कि नै, त्यो कमेन्ट गर्नु होला है। है भन्न पाइन्छ है, हजुरहरूलाई नराम्रो लाग्यो भने पनि भन्न पाइन्छ है, म रिसाउन्न है, किनकि यो सामान मैले बनाएको होइन, हो कि नै। कति हो सी सेटको? 2000 हजुर। सबै स्क्रिनमा डबल ट्याप गरौँ है। त्यो सेटको कति हो यसको सिसरी? कपाल कहिले फुकाउनुहुन्छ अरे कि फुकाउनु भनेको भ्याएकै छैन भाइ, यो जुम्राले गुजुल्ट्याइन समयसम्म। 2000 मात्र, एकदम राम्रो क्वालिटी छ है गाइस, एकदम राम्रो क्वालिटी छ। सुरुवाल हेर्नु यति राम्रो छ नि यो, हेर्नु है। फेरि यो त यस्तो भयो, सुरुवाल त सुतीको पनि हुन्छ, सुतीको पनि हुन्छ भन्नु होला है, सुतीको पनि आउँछ। त्यो त सुतीको कतिमा आउँछ, कुन त्यो 3 4 4 5 सय कतिमै आउँछ है, त्यो होइन है। यो कपडा हेर्नुहोस् ल, कपडा है, तपाईँहरू कपडा हेर्नुहोस्, यो सुती लाग्यो भने लगेर पनि फिर्ता गर्न सक्नुहुन्छ। लु हेर्नुहोस् यहाँ कपडा हेर्नुहोस्, कपडाको क्वालिटी हेर्नुहोस् क्या है, एकदम राम्रो छ। यो टी सर्टको पिपी भन्नुभएको छ। यो सेटको 2000 हो है पर्मिला प्यारे, यो सेटको, योसँग प्लाजो हो त्यो हिप पनि छोप्छ, यो पनि छोप्छ, यति राम्रो देखिन्छ नि त्यो, मोटी मान्छेलाई हुन्छ, त्यो 100 केजीसम्मकोलाई हुन्छ है साथीहरू है। माया एकदम राम्रो छ माया, सोचे भन्दा मलाई भन्नुभएको छ, देख्नुभयो यहाँ प्यारीले भर्खरै लगेर लाएर मलाई भिडियो बनाएर पठाइसक्नु भयो। होइन साँच्ची भनेको हो, साँच्चीकै मैले झुट बोलेको होइन। उहाँ प्यारीलाई उहाँलाई इनबक्स गर्नु होला मैले पठाएको सामान कस्तो छ भनेर। मैले चाहिँ एउटा देखाएर एउटा पठाउँदिनँ, जे सामान हो त्यो पठाउँछु, किनकि भर्खर म यो अनलाइनमा सुरु स्टार्ट गरेको छु, अहिले नै म सेलाएँ भने त पत्रु भइहाल्छु गाइस। मैले चाहिँ राम्रो सामान पठाएको छु है, मैले राम्रो पठाएको छु, मिलाएर पठाएको।